मेरो मान्छे पक्रिँदासम्म ठिक छ, के तेरो मान्छे पक्रिँदासम्म ठिक छ, मेरो मान्छे पक्रिन्छ पाइँदैन भन्नुभयो। भ्रष्टाचारको काण्ड अर्कोको भए उझिन, मेरो भए छोप भन्नुभयो। अन्त मलाई त लाजै लाग्छ कहिलेकाहीँ त। ठुल्ठुला राजनीतिक नेताहरू परे, पावरफुल मान्छेहरू पऱ्यो भने राजनीतिक पार्टीको नेताहरू पार्टीका नेताहरूले कराउँछन्, खबरदार त्यहाँ हात हाल्ने हो भन्छ हेर्नुहोस्। अनि कर्मचारीहरू पऱ्यो भने कर्मचारीहरू कराउँछन्, हडताल गर्छौँ हामी, सचिवलाई पक्रने, डिजीलाई पक्रने भन्छन्। त्यसपछि ठुल्ठुला राज्यलाई प्रभावमा पारेर दलालहरूले जो कब्जा गरिरहेका छन् नेपाललाई आर्थिक रूपमा, तिनीहरूमाथि हाल्न आयो भने ल अर्थतन्त्र ध्वस्त पार्न खोज्या, सिद्ध्याउन खोज्या भन्छ हेर्नुहोस्। अनि कसलाई कारबाही गर्न जाने सुशासन स्थापित गर्न? त्यही सडकमा भएका, पेटीमा पसल राखिराखेका सुकुम्बासी, मजदुर होइन, गरिब, तिनलाई हो, तिनले हो देश बिगारे, अहिलेसम्म लुटिया तिनैले हो भन्न जाने। अनि यो कल्चर हुँदासम्म देश बन्न त गाह्रो छ नि। त्यस कारणले म सबैलाई अपिल गर्न चाहन्छु, नेता कमरेडहरू यहाँ हुनुहुन्छ, सब कमसेकम सुशासन स्थापित गर्न, सिस्टम स्थापित गर्न न्यूनतम एकता हुनु पर्यो क्या। राम्रो मान्छे नियुक्ति गर्दा यो त राम्रै छ भनिदिनु सक्नु पर्यो। कोही नियुक्ति गर्नु पर्यो, राम्रो मान्छे खोज्ने होइन। मैले कुनै अर्को पार्टीलाई मात्रै दोष दिएको छैन, म मात्रै एकदम चोखो दुध लिनु आएको छु मेरो पार्टीमा भन्न सक्दिनँ, पुरा प्रश्नै छ। तर कमसेकम सङ्घर्ष गरौँ सबै आफ्नो ठाउँबाट, राम्रो मान्छे छानौँ, आफ्नो होइन, राम्रो मान्छे आफ्नो पनि छ भने त्यसलाई पनि ल्याउँ। तर राम्रो हुनु नपर्ने, देशभक्त हुनु नपर्ने, कम्पिटेन्ट हुनु नपर्ने, स्वच्छ हुनु नपर्ने, अनुशासित हुन नपर्ने, अनि त्यस्तो मान्छेलाई आफ्नो भन्दै विभिन्न ठाउँमा नियुक्ति गर्न थाल्यो भने प्रक्रिया के हुन्छ? त्यस कारण यसमा पनि हाम्रो सहमति हुन पर्यो। विकासका मामलामा कमसेकम एउटा प्रोजेक्ट एउटाले गर्न थाल्यो भने अर्को पार्टीले विरोध गर्ने, उसको पालामा अर्को हुन थाल्यो भने त्यो चाहिँ अर्को पार्टीले अहिले विरोध गर्ने, अनि यस्तो तरिकाले हुँदैन। न्यूनतम राष्ट्रिय सहमति कायम गरौँ, मेरो महत्त्वपूर्ण अपिल छ सबैलाई। कम्तीमा राष्ट्रियताको सवालमा परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति, परराष्ट्र सेवाका बारेमा र राष्ट्रिय सुरक्षा बारेमा राष्ट्रिय सहमति कायम गरौँ र नेपालको विकास र समृद्धि आजको प्रमुख कार्यभार हो भने त्यसको निम्ति आवश्यक न्यूनतम मुद्दाहरूमा सहमति कायम गरौँ, तब मात्र यो देश बन्छ। र सुशासनमा सहमति कायम गरौँ। यसो भयो भने हामीले डिआरजी जस्ता र महान शहीदहरू, अरू बेपत्ता योद्धाहरू, हाम्रा अग्रज नेताहरू, सारा जनताहरू जसले दुःख पाएर 6 दशकभन्दा नेपालमा लोकतन्त्रको निम्ति सङ्घर्ष गरे, तिनका सपना पुरा गर्न सक्छौँ र विश्वमा यो देश स्वाधीन, अत्यन्तै सुन्दर, लोकतान्त्रिक मात्रै होइन समृद्ध देश हो भनेर गर्व पनि गर्न सक्ने ठाउँ आउँछ। त्यस दिशातिर हामी लाग्नुपर्छ र तब मात्रै अहिले यो समृद्धिको कार्यभार पुरा गरेर समाजवादको आधार निर्माण गर्न सक्यौँ भने संविधानले भनेअनुसार हामी समाजवादको दिशातिर जान सक्छौँ। समाजवाद कसरी निर्माण गर्ने भने अहिले दुईटा मात्रै सहमति छ। एउटा अहिले शान्तिपूर्ण बाटोबाट जाने, संविधानले दिएको बाटोबाट जाने। दोस्रो लोकतान्त्रिक पद्धति र मूल्यसहितको समाजवाद हुन्छ अबको समाजवाद। यति कुरा त संविधानले भनेको छ, अरू डिटेल संविधानले भन्दैन। त्यो डिटेल चाहिँ हामीहरूको बिचमा छलफलको आवश्यकता छ। त्यो छलफलको आवश्यकतामा मतभेद भयो भने जनताको बिचमा फैसला गर्नुपर्छ र समाजवादी यात्रामा जानुपर्छ। तर अहिले त्यो बेला आइसकेको छैन। अहिले समृद्धिको कार्यभारलाई पुरा गर्ने, सामाजिक न्यायसहितको समृद्धि, समाजवादको आधार तयार पार्दै जाने हो। त्यस निम्ति हामी सबै एकताबद्ध भएर लागौँ। आजको राष्ट्रिय कार्यभारहरू पुरा गर्नका निम्ति हामीले कसरी अगाडि बढ्नुपर्छ भनेर यो स्मृति दिवसको सन्दर्भमा श्रद्धाञ्जली दिन सक्दा हामीले त्यसलाई ध्यान दिनुपर्छ र त्यसलाई पुरा गर्ने दिशातिर अगाडि बढ्यो भने मात्रै सच्चा श्रद्धाञ्जली दिएको ठहरिन्छ भनेर बुझ्नुपर्छ। मैले लामो चस्मा चर्चा गर्न चाहन्न र नेपालको राष्ट्रिय राजनीतिको अगाडि अहिले मुख्यतः चारवटा पाँचवटा कार्यभारहरू छन्। डिआरजीलाई सम्झिरहँदा, उहाँप्रति श्रद्धाञ्जली दिइरहँदा यो कार्यभार पुरा गर्न हामीले दायित्व निर्वाह गर्न सक्यौँ भने मात्रै सच्चा श्रद्धाञ्जली दिएको ठहरिन्छ। त्यो पाँचवटा कार्यहरू के हुन् भन्दाखेरि पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। आज एसिया केन्द्रित हुँदै गएको बदलिएको विश्व परिस्थिति र नेपालको भूराजनीतिक अवस्थितिको कारणले देखा परेको भूराजनीतिक संवेदनशीलताका चुनौतीहरूको बीचमा हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितका रक्षा गर्नु त्यति सहज छैन। एकातिर हाम्रो अगाडि सम्भावनाहरू पनि छन्, तर चुनौती पनि गम्भीर छ। त्यसकारणले त्यो चुनौतीहरूलाई सम्हाल्दै, कुशलतापूर्वक चिर्दै सम्भावना पक्रेर अगाडि बढ्नु आजको हाम्रो पहिलो राष्ट्रिय कार्यभार हो। त्यसमा हामी ध्यान दिनुपर्छ, ताकि हाम्रा पुर्खाहरूले विश्वभर साम्राज्यवादको बिगबिगी हुँदा, उपनिवेशवादको बिगबिगी हुँदा, हाम्रो वरिपरिका देशका ठुल्ठुला अहिले विश्वका शक्तिशाली भनेका देशहरू उपनिवेश हुँदा हाम्रो देश भने सार्वभौम सत्ता सम्पन्न स्वाधीन भनेर चिनिएको थियो। त्यो देशको सार्वभौमिकताको र स्वाधीनताको रक्षा गर्नु आज हामीलाई अत्यन्तै चुनौतीपूर्ण कार्यको रूपमा छ, तर त्यसलाई हामीले कुशलतापूर्वक चिर्दै अगाडि बढ्न सक्नुपर्छ। यस बीचमा पैदा भएको सम्भावनालाई हामीले पक्रन सक्नुपर्छ। हाम्रो पहिलो कार्यभार हो। दोस्रो कार्यभार, महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइतेहरू, हाम्रा अग्रजहरू, नेपाली जनता सबैले जुन प्रकारको सङ्घर्ष आफ्नो ठाउँबाट गरेर जुन प्रकारको राजनीतिक उपलब्धि हामीले हासिल गरेका छौँ, व्यवस्थामा ऐतिहासिक परिवर्तन भएको छ, त्यो जुन परिवर्तन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको सामाजिक अन्तर्वस्तुको लोकतान्त्रिक अन्तर्वस्तु सहितको लोकतन्त्र छ, त्यसलाई हामीले संविधानमा पनि संस्थागत गरेका छौँ भने यो संविधान र यो लोकतन्त्र, यो राजनीतिक उपलब्धिको रक्षा गर्नु आजको हाम्रो दोस्रो महत्त्वपूर्ण कार्यभार हो। कहिलेकाहीँ यसमाथि आक्रमण हुन्छन्, प्रतिगामी प्रहारहरू भएका छन्, तर हामीले त्यो प्रतिगामी प्रहारहरूलाई झेल्दै, प्रतिगमनलाई असफल पार्दै यसको रक्षा गर्ने काम गर्नुपर्छ र यसलाई अझ उन्नत बनाउँदै अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। हाम्रो नेपाली काङ्ग्रेसको नेता साथी पनि यहाँ हुनुहुन्छ र म उहाँहरूलाई मात्रै भन्दिनँ, सबैलाई भन्न चाहन्छु, एउटा पक्ष प्रतिगमन विरोधी यो उपलब्धिको रक्षा गर्ने कुरा सधैँ छुट्ने गरेको छ। हामीले प्रतिगमन विरुद्ध यो परिवर्तनको रक्षा गरौँ भन्दा सधैँ के भन्ने भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरौँ भने त्यो पोलिटिकल सिस्टम हो अहिलेको लोकतन्त्रको। हामीले रक्षा गर्ने त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै हो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, यसको लोकतन्त्रको सामाजिक अन्तर्वस्तु भनेको चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यस कारणले यसलाई हामीले परम्परागत संसदीय गणतन्त्र होइन, नयाँ प्रकारको लोकतन्त्र हो भनेका छौँ। त्यस कारणले यो समाजवाद उन्मुख समावेशी लोकतन्त्रको विशेषता चाहिँ जहाँसुकै जाओस्, खालि सङ्घीय लोकतान्त्रिक मात्रै गणतन्त्रको मात्रै कुरा गर्ने जो प्रवृत्ति नेपाली समाजमा छ, यसले यो नयाँ प्रकारको लोकतन्त्रलाई सही दिशातिर लैजाँदैन। त्यस कारण लोकतन्त्रको रक्षा गर्ने कुरा गर्दा यो दोस्रो कुरा पनि हामीले ध्यान दिनुपर्छ। तेस्रो कुरा, शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई हामीले अहिले अब पुरा गर्नै पर्छ। शान्ति प्रक्रियाको दुई महत्त्वपूर्ण कार्यभार हामीले पुरा गऱ्यौँ, राजनीतिक कार्यभार, परिवर्तनलाई संस्थागत गर्ने कार्यभार र माओवादी जनमुक्ति सेनाको समायोजन र पुनर्स्थापना गर्ने कार्यभार पुरा गऱ्यौँ। तर अहिले सङ्क्रमणकालीन न्यायको कार्यभार पुरा गर्न बाँकी छ, अथवा हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पुरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पुरा गर्न जरुरी छ। त्यसकारण शान्ति प्रक्रियाको काम अझै पुरा भएको छैन भनेर बाँकी राखिरहने स्थिति जो वर्षौँसम्म पनि नेपालमा रह्यो, त्यसलाई अब बाँकी रहन दिनु हुँदैन। राष्ट्रिय सहमति कायम गरेर हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गरेर दिगो शान्ति स्थापित गर्ने काम गर्नुपर्ने हुन्छ, तेस्रो कार्यभार। र चौथो कार्यभार जो आजको राष्ट्रिय कार्यभार हो, कुनै पार्टी यसबाट अलग हुन सक्दैन र हामी सबैले एउटै कुरा भनिराखेका छौँ, त्यो के हो भने आर्थिक विकास र समृद्धिको कार्यभार। यो राजनीतिक परिवर्तन खालि राजनीतिक अधिकारको क्षेत्रमा मात्रै यसलाई सीमित नगर्ने होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक क्षेत्रमा यसलाई विस्तारित गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नुपर्छ, फड्कोको बिन्दुमा पुर्याउनुपर्छ, ताकि नेपाली जनताले आफ्ना जीवनका आधारभूत समस्याहरू समाधान भएको र नयाँ जीवन पाएको अनुभूति गर्न सकोस्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानी सबै आवश्यकताहरू पुरा भयो र यो राजनीतिक परिवर्तनले हामीलाई राजनीतिक अधिकार त दियो दियो, खालि राजनीतिक अधिकार मात्र हामीले पाएको होइन, यो व्यवस्था परिवर्तनले हाम्रा जीवनका समस्याहरू समाधान गरेर हामीले नयाँ जीवन पायौँ।
भन्ने स्थिति सिर्जना गर्न सक्नुपर्छ। आज जो 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुकमा छन् र मलेसियामा छन्, तिनलाई आफ्नो आमाबाबुकै साथमा, बालबच्चाको साथमा आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गरेर नेपाललाई विकसित गर्ने अवसर दिन हामीले सक्नुपर्छ। तब भने मात्रै हामीले यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्न सक्छौँ। त्यस कारणले प्रतिगमन मुर्दाबाद भनेर मात्रै यो राजनीतिक व्यवस्था, जो राजनीतिक परिवर्तन, त्यसको रक्षा हुँदैन। पोलिटिकली त हामीले गर्नै पर्यो, तर हामीले यो राजनीतिक व्यवस्थाको परिवर्तनको औचित्य व्यवहारमै पुष्टि गर्न सक्नुपर्छ। जनताले यो राजनीतिक परिवर्तन यस कारणले हाम्रो पक्षमा छ भनेर पुष्टि भएको अनुभूति गर्नुपर्छ र उनीहरूले यो व्यवस्थाको रक्षा गर्न आफै अग्रसर हुने स्थितिमा त्यतिखेर मात्रै आउन सक्छन्। समय निराशा, वितृष्णा पैदा हुन्छ र त्यसले लैजाने प्रतिगमन, असफल राज्य र राष्ट्रघाततिरै हो। त्यस कारणले यो अवस्थामा हामीले एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ कि यो अहिले यो आर्थिक विकास र समृद्धिको प्रक्रिया तीव्रता दिनै पर्छ। अलिअलि विकास त त्यसै हुन्छ नि भने, पञ्चायत भइरहने हुन्थ्यो, अलिअलि अलिअलि स्कुल भइरहन्थ्यो, बाटोघाटा बनिरहन्थ्यो, जलविद्युत योजना बनिरहन्थ्यो, भइहाल्थ्यो नि त्यो त। तर तपाईँले यो यस्तो युगान्तकारी प्रकृतिको राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश अनुसार र नेपाली जनताको अपेक्षा अनुसार आज सामाजिक आर्थिक रूपान्तरण गर्न सक्यो कि सकेन भनेर पो हेर्ने हो त। त्यसरी हेर्दा हामी सन्तुष्ट हुन सकिने स्थिति छैन। अहिले सरकारले त्यसैले गर्दाखेरि एक सूत्रीय नारा बनाएको छ, सुशासन, समृद्धि र सामाजिक न्याय। यही कुरामा हामी केन्द्रित हुनुपर्छ। त्यस कारणले यो हाम्रो केन्द्रीय कार्यभार हो। आज जुनसुकै पार्टीमा हामी सत्तापक्ष प्रतिपक्ष भाषण गर्दा एउटै कुरा गर्ने, विकास र समृद्धि आजको प्रमुख आवश्यकता हो भन्ने, तर त्यसको निम्ति न्यूनतम राष्ट्रिय सहमति, आधारभूत मेलमिलापको राजनीतिक संस्कृति पैदा नगरेको कारणले गर्दाखेरि अहिले यहाँ ठुलो समस्या पैदा भइराखेको छ। त्यस कारणले हामीले यसमा साझा रूपमा सुशासनप्रतिको प्रतिबद्धता जनाउनु पर्यो।